नमस्ते साथीहरू, आज चाहिँ म बर्थडेको बारेमा भिडियो बनाउँदैछु। आज चाहिँ मेरो छोरा खारुहाङको बर्थडे हो, त्यसैले आज चाहिँ म बर्थडेको भिडियो मेरो आज। अब चाहिँ म मासु लिन गइरहेको छु। हेरिदिनु होला, इन्जोय गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। Thank you साथीहरू। अब चाहिँ म मेरो साधन चाहिँ यो हो। अब म बाइकमा मासु लिन गइरहेको छु। म चाहिँ अब मासु लिने ठाउँमा आइपुगेँ। यहाँ काकाले मासु काट्नु हुँदैछ। काका रेडी गरिदिनु भएको छैन?
गरेको छु त, आएपछि पो पठाउँ भनेर।
ए काका चाहिँ 79 वर्ष पुग्नुभयो, 79 इयर्सको हुनुहुन्छ काका चाहिँ। हाम्रो काका चाहिँ के पो भोजपुरे के हो पानी खानु भएको, त्यही भएर यङ हुनुहुन्छ अझै पनि। 79 अब 80 लाग्नु आँट्नुभयो। यो 3 किलो हो काका?
यही काट्नु होइन?
ल
दुई धरा।
6 किलो भयो। 2 भाँडा।
के त्यो?
त्यो लगाइदिनु नि काटेर मासु तपाईँ
यो
काटेर
अलिक काटो पर्छ क्या।
चार भाँडा होइन?
गर्दा कि।
मैले चाहिँ आज चाहिँ 15 किलो लानु आँटेको, 15 किलो मासु पकाउनु पर्नेछ।
अब उनीहरूलाई अर्को गर्नुपर्छ पनि।
अब मैले रेडी भएँ। अब यसरी लाएँ, यहाँ झोलामा पनि लाएँ। अब म घर जाँदैछु।
फोटोमा बोलेको क्या?
हामीले चाहिँ अब टमाटरहरू काट्दैछौँ, खुर्सानी काटिसक्यौँ, अदुवा टमाटर चाहिँ हामी काट्दैछौँ। बनाउनलाई रेडी छ हाम्रो। प्याज हामीले काटिसकेका छौँ यहाँ। हामी आलु पनि उसिन्दैछौँ आलुदमको लागि।
अब चाहिँ हामी यहाँ चिकन पकाउन आँटेका छौँ। यहाँ चिकन पनि छ। चिकन पछि चाहिँ हामी पोर्क पकाउँछौँ। साथीले सबै लगाइसकेको छ। यहाँ चाहिँ हामी चाहिँ सबैजना छोरा मान्छेले मात्रै बनाउने, छोरी मान्छे चाहिँ कोही पनि छैन, सबै छोरा मान्छे हो हामी। अदुवा लसुन कुटिँदैछ हातले। सुँगुरको मासु काटिराखिएको छ। ल चिकन लगाइसक्यो। ल फाइनली हाम्रो यस्तो हुँदैछ कुखुराको मासु चाहिँ। बास्ना पनि मिठो आइरहेछ, मिठो होला जस्तो छ है साथीहरू। ल हामी चाहिँ अब अहिले सुँगुरको मासु पकाउन गइरहेछौँ। अब तेल लाएर यो खोर्सानी प्याज लगाइसक्यो साथीले। हाम्रो मासु चाहिँ त्यहाँ छ, थोरै देखिँदैछ तर धेरै छ हाम्रो मासु, 15 केजी।
कम छ यो इनफ हुन्छ।
कलर यस्तो आइसक्यो भुट्दा भुट्दा। यति हो, यस्तो आइसक्यो चाहिँ।
टमाटर काटियो ग्रेभीको लागि।
यस्तो भयो है हजुर सुँगुरको मासु हेर्दै खाउँ खाउँ लाग्दो भयो। आगोले नपुगेको त होइन नि। फाइनली हाम्रो सुँगुरको मासु पनि पाकिसकेको छ, खाउँ खाउँ लाग्दो भइसकेको अवस्था छ।
चार्ज गरेको।
हाम्रो चाहिँ यहाँ पुलाउ पकाउने भइरहेको छ कार्यक्रम।
पन्जाबमा 5 वर्षदेखि चाहिँ दिल्लीमा 10 वर्ष।
पुलाउ भन्दा पनि घी राइस हो यो चाहिँ, बच्चाहरूको लागि फेभरेट घी राइस।
जोगाउने मान्छे हो कि
अब चाहिँ हाम्रो पाकेर करिब करिब हामीले छोपेको छौँ, भर्साइदिएको छौँ।
त्यो बत्ती अन छैन, त्यो बत्ती
पानीले साह्रै डिस्टर्ब गर।
मोटर
हरिको बुवा भने चाहिँ खारीबाट।
देऊ देऊ बेलुनहरू एकैपल्ट देऊ। आँखामा घोचिन्छ होला नानी।
खारू भाइको बर्थडे, वा कस्तो राम्रो हो, झिलिमिली झिलिमिली।
यहाँ हेरि यस्तो गर्नुपर्ने छ होला।
यहाँबाट चाहिँ पक्रिने भनेको।
यो
अहिले उल्टो पड्केला नानी।
एकछिन है
ओइ तिमीहरू उता जा त नानी।
एकजना उता जान, उता जान मिनमा पल्लोपट्टि।
ऊ भाग्य जाँदैछ, मिलै बस्छु त्यतै हो।
अब भन्ने
Happy birthday to you.
खोल्नुपर्छ नि। हाम्रो अस्ति त्यस्तै भएको थियो, नानीको नपड्केर।
खोल्नु पर्दैन,
खोल्नुपर्छ के मुनि।
सबै केकमा उयो लागेर
यस्तो खालको रहेछ नि त। अस्ति हाम्रो सानो खालको थियो, यो ठुलो खालको रहेछ।
खोल्नु पर्दैन त, खोल्नु पर्छ जस्तो लागेको थियो।
यो त खासै
कति हो कति
फुकेर
फुक त यो फुकाइद फुक।
यो फुकेर मार्न, उठेर फुक। यो पनि
सबै फुक्ने भए सबै।
यो पनि ल। आमा त धेरै खानुहुन्न होला यो।
ह्याप्पी बर्थडे खारु। देखिस् भाइ, happy birthday, happy birthday to you.
कालो खुवाइदिनु तपाईँ खानुहुन्छ।
उताबाट
पल्लोपट्टिबाट जान।
टिका टिका मुखतिर होइन।
हाम्रो नानी जस्तै आ आ गर्दैछ अस्ति हाम्रो नानी नअगाइन्जेल आकी आ गरेर।
मलाई खुवाइदियो, मलाई आ।
जुलनलाई ल, जुलनलाई आइज त ल, अहिले सबैलाई खुवाइदिन्छु अनि अहिले उमारिदिन्छु ल।
नखाइन्जेलसम्म त उग्दैन यो कस्तो खालको।
दिनु नि तपाईँ काटेर ल खै म खुवाइदिन्छु।
सबैलाई एकछिन एकछिन खाएर
कति आयो
हो।
फेरि कस्तो छिटो खान्छ भने नि। ए लु लु ए
ल एकछिन त बल गर्दो रहेछ साथीहरू, अगाउँछ त्यसरी चाहिँ चटपट गर्छ होला। हेलो, यो कसो छ यताबाट?
यो चाहिँ नानी यो।
अहिले झन् बेसी छ पोहोरभन्दा।
अहिले ब्याङ्किङ कारोबारहरू गर्दै गर्दा अलिकति भ्यालुएसन बढ्ने भयो, नत्र भए यो जनतालाई त अब अलिकति गाह्रै बनाएको छ क्या।
त्यस्तो हुँदैन नि, ब्याङ्किङ गरेर ब्याङ्क उसले 3 महिनाको हेरेर हेर्दा गर्छ क्या। मेन त चलन चल्तीको भाउ हेर्छ, त्यसको र दुइटा जोडेर त्यसको फ्र्याक्सन गर्छ, अनि कति पर्सेन्ट लोन गर्ने उसको बिजनेसको।
त्यो बढेर एक कट्ठाको 25 रुपियाँ तिर्नु, अहिले 120 रुपियाँ तिर्नुहुन्छ भने कति नै बढ्यो त एक कट्ठामा? हेरौँ न, 25 रुपियाँको 125 र पनि काका रिसाउनु हुँदैछ क्या। 125 रुपियाँ तिर्दा पनि
अनि त्यसलाई यस्तो हुन्छ दाइ, त्यसलाई जुन रोक्छ नि, जुन व्यापारीकृत जुन एउटा जुन के अरे कृषिको चाहिँ दुई कट्ठा तल टुक्राउनु पाउँदैन क्या। नेपालले छ नि त, भोलि तपाईँले एक कट्ठा तपाईँले 3 टुक्रा हुन सक्छ, तर तपाईँले त्यो कृषिको त्यो गरेर उसलाई पनि बेनिफिट, उसले पनि उसले जाने सुविधा भयो, त्योभन्दा त्यो कर्जा तिर्नु परेन। उसलाई एक कट्ठा त
त्यो ठिक छ, लसुन त अझै पनि छ लसुन।
गमलामा ल्याइदिनु न
टाइम टाइममा त्यस्तो हुन्छ क्या। र के भने
ओमीले पनि 3 हप्ता भएर नआएको, यसले पनि 3 हप्ता।
कति खान्छ ल।
उता लगा न पहिले यहाँ।
सबभन्दा म फुकेको नयाँ लगा।
तपाईँ आफै हाल्नु। ऊ नयाँ हो। आफै हाल्नु।
कस्तो कुरा यो त अहिले त 6 मासा भइसक्यो त।
6 मास, 6 मास, 4 मास।
10 मासा हुँदा दुईवटा कटिन्छ, यो त चाँडा खसेर 6 मासा भइगयो। यता त मलाई सोधेन, म फ्याट फ्याटै भन्छु।
त्यति बेला चाहिँ के भयो भने युद्ध बनलमा भयो, प्रदीप काका चाहिँ अब भागेर आउँछ, कहाँबाट भागेर आउँछ, सोमबारेबाट भागेर आउँछ भनेर अनि हामी त्यसरी त काका बज्यो, हामी काठमाडौँ गएको त।
म जाँदै गरेको के अरे बालकृष्ण दाईकोमा त बस्ने तिनताले छैन, त्यो हली रहेछ। मैले दुईजना लानु आँटेको, तपाईँ नजानुहोस्, बनाउनु सबै बनाउनु चेक छ त्यहाँ मार्छ भनेपछि त अनि भतिजालाई यता पठाएर म सोमबारेको पुलमुनिबाट छिरेर बेलुवा निक्लेर गएको।
बनल पुरै सोमबारे बाहिर गएको नि त काका चाहिँ।
अब भतिजालाई पुऱ्याउनु पऱ्यो, अब भाउजूले भन्नुभयो यसरी लानु पऱ्यो केटाकेटी।
त्यति बेला
अब म पहिलो टाइम काठमाडौँ हेटौँडा हो कि काठमाडौँ यस्तो हेर्छु, ल काठमाडौँ आइपुग्यो भने चाहिँ केटाहरू सुतिरहेको छ, यिनीहरू चिया छैन।
थाहा छैन। होइन, अब होइन, त्यो त होइन।
अनि काठमाडौँ पुग्यो। नवराज दाईहरू थियो कि
त्यो त तपाईँहरू त हामी त कति बेला भने नि
त्यो नवराज दाई हुँदा राजेन्द्र कहाँ छ अहिले?
है,
राजेन्द्र
म त त्यति बेला त तपाईँहरू त 45 साल कि 46 साल आसपासको कुरा हो कि क्या हो।
तिमीहरू त यत्रो दियो, तिमीहरू हिँड्नु नजान्ने तोरा गएको मान्छे।
अन्त त्यसपछि त हामी त मार्केसमा उमा भएपछि त है काकाजीहरू त साह्रै
दाइलाई मैले नमस्कार गरेँ, राम दाइलाई नमस्कार गरेँ, के अरे रत्ना थियो। अनि बसेपछि
होइन। काकाजी चाहिँ उहिले
म त फेरि बडाङ बुडुङ बोल्ने त्यो बोलियो।
यता होइन, काकाजी उहिले पनि अलिक चलाख मात्र भयो, काकाजी चाहिँ अलिक फुर्ती फार्ती गर्ने भएर अलिक उ भयो। काकाजी उहिले जाँदा पनि के हामी के गर्थ्यौँ भने नि।
ए हो, उता बाहिर राख्नु त।
Happy birthday to you.